भारतबाट सहजै भित्रिने गरेको लागु औषधले कैलालीमा यसको प्रयोग बढाएको मात्रै होइन, बिक्री वितरण समेत मौलाएको छ। गएको आर्थिक वर्षमा ८७वटा लागु औषध सम्बन्धीका मुद्दामा १२७ जना पक्राउ गरेको कैलाली प्रहरीले चालु आर्थिक वर्षको ४ महिना यता मात्रै ४७वटा मुद्दामा ६९ जना पक्राउ गरिसकेको छ, जसमा ४ जना भारतीय मूलका नागरिक समेत छन्। उनीहरूलाई लागु औषध बिक्रेताका रूपमा काम गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो।
अहिले पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि यो आर्थिक वर्ष मात्रै ७५-७६मा अब हामीले अहिले ४७वटा मुद्दा दर्ता गरिसकेका छौँ, जसमध्ये ६९ जनालाई हामीले पक्राउ गरेर मुद्दा चलाएको अवस्था छ। ४७वटा मुद्दामा ६९ जना हामीले पक्राउ गरेका छौँ र त्यसमध्ये केही भारतीय पनि छन्। ४ जना यसमा भारतीय नागरिक पनि हामी चाहिँ पक्राउ गर्न चाहिँ सफल भएका छौँ।
लागु औषधका विक्रेताहरूले अवैध रूपमा नेपालसम्म लागु औषध ल्याएर बिक्री गर्न सफल भए पनि कतिपय युवा भने नजिकैका भारतीय बजारमै लागु औषध सेवनका लागि पुग्ने गरेको प्रहरीको अनुसन्धानले देखाउँदछ। त्यसरी हप्तामा ३ देखि ४ जना युवा लागु औषध सेवनका लागि भारतमै पुग्ने गरेको देखिएको छ। प्रहरीका लागि भने खुला सीमा नियन्त्रणको प्रमुख चुनौती बनेको छ।
हाम्रो जुन खुला सिमाना छ त्यसलाई प्रमुख कारण मान्नुपर्दछ हामीले। त्यसले गर्दाखेरि यो खुला सिमानाको कारणले गर्दाखेरि भारतबाट जति पनि जो लागु छ, विशेष गरी यहाँ पाइने भनेको चाहिँ यो खैरो हेरोइन, त्यो चाहिँ बढी प्रयोग भएको देखिन्छ यहाँ। ती लागु पदार्थ र अन्य औषधिहरू, फार्मास्युटिकल औषधिहरू पनि जुन आउँछ त्यो भारतबाट आउने हो।
लागु औषध सेवनका लागि संलग्न हुनेमा अधिकांश किशोरावस्थाका किशोर किशोरी र युवा छन्।
कैलाली जिल्लाभित्र थोर थोरै मात्रामा जसले जुन रूपमा बोकेको हुन्छ लागु औषध ती समातिरहेका छन्, तर त्यो सोझै नाकाबाट कसरी भित्रिन्छ? ठुलो मात्रामा परिणाम भित्राउने ठेकेदारको हो, व्यापारीको हो? सबैभन्दा पहिले पुलिस प्रशासनले त्यसलाई टार्गेट गर्नु पर्यो, त्यसको पिछा गर्नु पर्यो।
कैलाली प्रहरीको हिरासतमा अहिले ३५ जना युवा तथा किशोरहरू लागु औषधमा संलग्नहरू छन्, जसमध्येका आधा दर्जन बढी युवाहरू सोही मुद्दामा यसअघि समेत पक्राउ परेर छुटिसकेकाहरू रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम।